पहिलोचोटि फोन कहिले गरियो? फोनको अनुभव के छ यहाँको?
फोनको अनुभव चाहिँ मलाई छ। म काठमाडौँ 45 सालमा आएको, त्यतिखेर फोन इन कार्यक्रम चल्थ्यो दाजु पाण्डव सुनारको साथमा।
आहा आहा
हेलो, को बोल्नुभयो? अनि म 9 क्लासमा पढ्थेँ त्यतिखेर, दाजुसँग बस्थेँ।
आहा
जाबो 5 रुपियाँ दिनुहुन्थ्यो तरकारी किन्न, 3 दिन पुर्या भनेर, होइन। सागका मुठा राम्रै आउँथ्यो त्यो बेला, 5 भनेको ठुलो कुरो।
आहा
तर म के 3 दिनलाई 3 रुपियाँको साग किनेर 2 रुपियाँको कल गर्थेँ फोन इन कार्यक्रममा।
ए
मैले फोन इन कार्यक्रममा कुराकानी गरेको छु पहिलोपटक 2 रुपियाँ दिएर।
आहा
त्यतिखेर 2 रुपियाँ भनेको 24 आवर गरे पनि हुन्थ्यो। एउटा त्यो अनुभव छ। त्यस पछाडि नियमित म झापामा फोन गर्थेँ, मेरो दिदीहरूलाई बोलाइदिनु पर्थ्यो क्या। एउटा जमाना याद छ नि होइन, एउटा काहीँ काहीँ हुन्थ्यो होइन, अनि फलानालाई बोलाइदिनु न, ल आधा घन्टा पछाडि आउनुहुन्छ।
हो हो
अनि त्यो बोलाउन जाने मान्छेले उता 10-20 रुपियाँ पाउँथ्यो होइन, त्यहाँ गरेको पनि 10-20 रुपियाँ लिन्थ्यो। यस्ता यिनै यिनै चिजहरू हुन्, फोन गरेको त्यही हो।
फोनको अनुभवको कुरो 45 सालतिरको कुरो रह्यो।
हो।
ओके, माइकको अनुभव, पहिलोचोटि माइक कहिले समाउनु भयो, माइकमा कहिले बोल्नुभयो?
माइकमा समाएको चाहिँ यो ठ्याक्कै मिति थाहा भएन, यो 40-42 को बेला हो। झापामा नाटकमा बाल कलाकारको रूपमा म त्यहाँ सहभागी भएको थिएँ। अनि त्यहाँ नवीन सुब्बा के राई भन्ने दाईहरू हुनुहुन्थ्यो, उहाँले मलाई एउटा रोल दिनुभएको थियो। म चाहिँ कुनै पात्र एकजना घिमिरे बाको छोरोको रूपमा रोल गरेको थिएँ। अनि मेरो एउटा डायलग थियो, मलाई याद छ, जम्मा एउटा डायलग त्यो माइकमा बोलेको त्यही हो। माइक पनि झुन्डाएको थियो माथिबाट, त्यही एकदम त्यही हो।
रङ्गमञ्च पनि यहाँको पहिलो त्यही हो? आहा आहा
त्योभन्दा अलि अगाडि चाहिँ म दमकमा 8 कक्षामा पढ्दा भनेर बोल्दै थिएँ, बिर्स्याएर छु पहिलाको।
आहा आहा
त्यही मलाई पहिलोपटक मञ्चमा उतार्ने त्यो दाईले, नवीन सुब्बाले, भाइ तिमीलाई मैले फलान ठाउँमा यतिखेर यो गरे हो कि होइन भन्नु, अँ दाई झझल्को आयो भनेर गरेको छु। त्यहाँ चाहिँ के थियो भने मैले माइकमा बोलेको कोट झुन्डाएको थियो। अनि मेरो बुवाको रोल गर्ने घिमिरे बाले कान्छा सलाइले भन्नुभएको थियो। अनि मेरो डायलग के थियो सुन्नु न, एउटा थियो, कहाँ बा, कहाँनिर छ भने कहाँ बा भन्नुपर्ने। अनि मलाई त्यो कहाँ भन्न सिकाउन चाहिँ त्यो अक्षर क ह आकार हा अनि चन्द्र कहाँ हो नि, जे लेखेको छ त्यही बोल्नुपर्छ है भनेर सिकाएको थियो। अनि मैले चाहिँ कहाँ बा भनेको थिएँ कि, किनभने जे लेखेको छ त्यही बोल्नु भनेको थियो नि त होइन। अनि त्यहाँदेखि कहाँ बा भन्दा मान्छे गलललल हाँसेको थियो कि। अनि मलाई भ्रम के भयो भने मैले राम्रो गरेको कारणले हाँसेँ, कहाँ बा।
भन्नु सर, अब कमाइका कुरा पनि जोडिहालौँ।
ओके,
पहिलो कमाइ यहाँको कति सालमा कति थियो
48 साल 50 52, I'm confuse है सर। त्यो बेला मलाई रविन्द्र अधिकारी जो मन्त्री हुनुहुन्थ्यो बित्नुभयो। म काठमाडौँ गएर नाइट बस चढेर त्यहाँ पोखराको एउटा welcome कार्यक्रममा प्रस्तुत गरेपछि रु 1500, कलाकार पनि जीविकोपार्जन हुनुपर्छ भनेर रु 1500 खाममा हालेर दिनुभएको थियो रविन्द्र अधिकारी पहिलो कमाइ
पहिलो कमाइ? ओके, त्यसपछि पहिलो कमाइ 1500 पछाडि धेरै कमाएको भनेको, एकमुष्टक पाएको भनेको कति?
रु 5000। त्यस पछाडि शम्भु राईको स्टुडियोमा मैले एउटा दार्जिलिङको मान्छेहरूले दार्जिलिङका लागि एउटा व्यङ्ग्य क्यासेट बनाउनु भएको थियो। अनि त्यहाँ चाहिँ उनीहरूको पोलिटिकल कुरालाई अब त्यतिखेर स्टुडियो नभएर हो कि के कारणले यहाँ आएर त्यो पोलिटिकल क्यासेट बनाउनु भएको थियो। त्यो काम चाहिँ शम्भु राईको स्टुडियो श्रद्धा स्टुडियोमा आएको थियो र दुई चारवटा गीत उहाँले गाउनु, त्यसमा बिचमा भर्ने हुन्छ नि शम्भु दाहाल टाइपको क्या, ल हजुर तेरीमा टोक्ने बजाउ बाजे शङ्ख गर्ने टाइपको त्यो बोल्ने चाहिँ मैले बोलेको थिएँ।
ए 5।
अनि रु 5000 पाएको थिएँ।
अब जब रङ्गमञ्चमा आउन थालियो, कार्यक्रमहरू देश विदेशमा गर्न थालियो, सबैभन्दा बढी प्राप्त कहाँ भयो?
विदेशमा हो, म अमेरिका बसेँ लगभग 5.5 महिना, अलिक पछि हो, 2007 वरिपरि हुनसक्छ त्यतिखेर हो।
अह अह कतिसम्म लियो
धेरै थियो सर, त्यो आत्तिन्छन् मान्छे भन्दै 15-20 हजार डलर थियो होला।
डलरमै भनौँ न त मान्छेमा?
म चाउचाउ होइन जहाँ मेरो ट्याग रेट हो रु 18 रु 20 भन्ने हुँदैन। देश काल परिस्थिति आयोजक अवस्था हेरेर हुन्छ होइन।
आहा,
काठमाडौँमा कोरोनाभन्दा पहिला, अहिले त 1 वर्ष भयो बोल्न पाएको छैन सर होइन। होइन त्यो म 2 वर्षमा ऋण तिरिसक्छु 1 वर्षको मैले होइन, तिर्छु म होइन।
त्यो त पक्का छ।
काठमाडौँमा नेपालमा 15वटा कार्यक्रम महिनामा भयो भने लगभग आधा चाहिँ सहयोगमा हुन्छन्। किडनी फेल भयो त्यसको सहयोगार्थ एम्बुलेन्स ल्याउनु पऱ्यो, फलानाको यस्तो भयो, टोल सुधार समिति, भागवत पुराण यस्तोमा हुन्छ।
कार्यक्रम सञ्चालनको पीडा पनि यस्तै हो।
बुझेँ होइन? त्यही त तपाईँले भन्न नसके हुनाले मैले तपाईँको कुरा भन्दैन मैले।
हजुर। अब म
तर मेरो साथीको कुरा चाहिँ फेरि दाइले भन्नुहुन्न होला, उहाँले बरु म तोकेर जान्छु, उहाँ मलाई यति पैसा चाहिन्छ, पैसा चाहिन्छ भन्ने कुरै गर्नुहुन्न।
जीवन दाई कहिले पैसा पारिश्रमिकको कुरै गर्नुहुन्न दाइ हजुर?
कार्यक्रम बोलायो भने
अब मलाई कति हो तपाईँको रेट भन्छन् है, तपाईँको इच्छा जति हो त्यति नै हो भन्नु।
आयोजकको इच्छा अनुसारको कुरोमा हो कि दाइ? अब दाइले पहिलोचोटि माइक कहिले समाउनु भयो दाइ? हजुरको माइक अनुभव?
माइक त मैले बाँसको ढुङ्ग्रामा ब्याट्री हालेर है, बाँसको ढुङ्ग्रामा ब्याट्री हालेर अनि त्यसपछि ढुवाङ
हो
ए
उतातिर हुन्थ्यो, यतातिर माइक हुन्थ्यो, कर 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 गर्थ्यो बेला बेलामा। त्यो फेरि आधी घन्टा एक घन्टापछि त्यो ब्याट्री सिद्धिन्थ्यो, अर्को फेर्नु पर्थ्यो। त्यस्तो अवस्थामा एउटा गाउँमा मैले माइक सातेर गीत गाएको
कति सालतिर हो दाइ यो?
यो त्यस्तै 34-35 सालतिरको कुरा होला। त्यति बेला यस्ता अत्याधुनिक साउन्ड सिस्टमहरू थिएनन्। अब फेरि माइक कस्तो हुन्थ्यो भने ब्याट्री पहिला के के भट्याउँदाखेरि ब्याट्री सिद्धिने रहेछ, अनि ठिक्कै गीत गाउने बेलामा त्यो बन्द हुने।
कस्तो कनेक्सन हेर्नु नि, यहाँ ठ्याक्क जोडिहाल्ने र दाइको प्रश्नको अझै बाँकी छ। 35-36तिर पनि हुनसक्छ होइन? होइन, 36 सालमा म 6 वर्षको थिएँ, बहुदल निर्दलको चुनावको प्रचार गर्दै गाउँमा माइक लिएर मान्छे आएका थिए। मैले पनि सेम त्यो बाँसको ढुङ्ग्रोमा आउनु बच्चा के उनीहरूको क्यारिकेचर गयो, आउनुहोस् आउनुहोस् बहुदल के निर्दल के, आउनुहोस् आउनुहोस् आउनु बहुदल के निर्दल के भन्दै मैले पनि बाँसबाट बोलेको छु। हेर्नु तपाईँ बोल्नु र म बोल्नु, कहाँ ताप्लेजुङ कहाँ बागलुङ, कनेक्सन दाइ कनेक्सन।
एउटै एउटै
अनि दाइको अर्को अनुभव, हजुरले टेलिफोनमा पहिलोचोटि हेलो गरेको, कुरा गरेको कहिले हो दाइ?
मैले 33 सालतिर तार भन्ने हुन्थ्यो, तारबाट आकाशवाणी आवा गर्ने भनेर एउटा गाउँमा मरु परेको थियो, इन्डियामा आवा गर्न भनेर गएको, त्यही 33 सालतिरको गएको जस्तो लाग्छ।
आभा तार हो हो।
आवा गरेको छु पहिलोचोटि। टेलिफोन भने त्यति बेला चाहिँ कुनै सम्भावनै थिएन है, आवा मात्रै हुन्थ्यो। आवा पनि दुई किसिमको हुन्थ्यो, एउटा टिपाएर अक्षर दिने होइन, अर्को मुखले बोल्दा अलिक महँगो पर्थ्यो है।
हो।
मुखले त्यो टिपाएर बोल्दाखेरि अक्षर अनुसारको पैसा आउँथ्यो। त्यस कारण तुरुन्त भन्ने कुरा तु आउनु पऱ्यो भने त आ, अनि घ घरमा भन्नु पऱ्यो भने घ, अनि के हो बिरामी बी, त्यति।
ताराका कानमा गन्जिन्छ त भएछ। एउटा रमाइलो जोड्दैछु, एकजना दाई हुनुहुन्थ्यो होइन, पहिला यही त तार कम्पनीमा काम गर्नुभएको थियो, आवा गर्ने ठाउँमा। त्यहाँ काम गर्दा रिटायर हुँदा पनि जे भन्नु छोटकरी बोल्न थाल्नुभएछ क्या। अनि ए माइला कहाँ जानु लाग्यो, घर जाने हो? हो। अनि ल ताराका कानमा गन्जी भैँसी अरू ठिकठाक म पर्सी भन्नु। अनि त्यो मान्छेले पनि बुझ्यो क्या के भन्नुभएको भनेको, तारा भन्ने छोरी रहेछन् उहाँ, अनि तिनको कानमा चाहिँ बाले गन्जी किनिदिएको छ भनिदिनु, भैँसीले राम्रो गर्नु, अरू ठिकठाक छ म पर्सि आउनु भनेर छ कि। त्यो बाग्लुङकै मान्छे के, ताराको कानमा गन्जी भैँसी अरू ठिकठाक म पर्सि सिद्धियो।
दाइ हजुरले पहिलोचोटि सवारी साधन अथवा भनौँ गाडी कहिले चढ्नुभयो दाइ?
पहिलोपल्ट मैले गाडी चढेको काठमाडौँ पढ्न आउँदाखेरि हो, त्यो 34 सालतिर चढी होला, 34 सालतिर।
टिभी कहिले हेऱ्यो?
टिभी त ठ्याक्कै थाहा छैन, त्यही 40-45 सालतिर हेरियो कि।
रेडियो बोकेर कतिको हिँडिन्थ्यो दाइ?
रेडियो त गजबले पुगेको मजाले। रेडियो हाम्रो गाउँमा सबभन्दा पहिला रेडियो ल्याएको हाम्रो बुवाले गाउँमा, त्यो पनि छमुरी कोदो दिएर
ए
हो,
एउटा रेडियो है। त्यो रेडियो आकाशे बत्ती बाल्थ्यो पहिला पहिला, अग्लो बाँसमाथि, त्यस्तै माथि लगेर फुल भोल्युम खोलेर गाउँभरिकालाई सुनाउनुहुन्थ्यो है। त्यो अवस्थामा मैले त्यस्तै 22-23 सालतिर रेडियो सुनेको जस्तो लाग्छ।
रेडियो सुन्दा कस्तो लाग्थ्यो दाइ त्यतिखेर हजुरलाई?
आहा कति मिठो है, समाचार पनि कण्ठै हुन्थ्यो, गीत त असाध्यै मिठो लाग्ने है। अब त्यति बेलाका तारादेवीका गीतहरू, त्यसपछि नारायण गोपालका गीतहरू, अब अनि हाम्रो धर्मराज थापाका गीतहरू है, साह्रै मिठो लाग्छ।
दाइ अब यो राजनीतिक परिवर्तनमा लाग्नुपर्छ, मुक्तिका लागि लाग्नुपर्छ भन्ने हिसाबमा यो सङ्घर्ष गर्नुपर्छ भनेर यो गाउँ गाउँ, पहाड पहाड अथवा भनौँ आफ्नो ठाउँबाट अन्यत्र यो गीत सङ्गीतलाई आधार बनाएर हिँड्नुपर्छ भनेर चाहिँ किन लाग्यो भाइ? कसरी आयो यो भावना?
हाम्रो गाउँमा केही चेतनाका लहरहरू देखा परे 31-32 सालतिर है, सायद 31 सालतिर जस्तो लाग्छ। मैले 7-8 क्लासमा कति पढ्थेँ। केही टिचरहरू र केही बाहिरबाट भूमिगत भएर गएका मानिसहरू, लुक्न गएका मानिसहरूले बेलुका बेलुका हामीलाई बोलाएर क्लास दिनुहुन्थ्यो है। देशको अवस्था यस्तो छ, नेपाल राष्ट्रको अवस्था यस्तो छ, देशलाई मुक्त गर्नुपर्छ, दुखी गरिबलाई मुक्त गर्नुपर्छ, संसार दुनियाँमा यस्ता यस्ता देशहरू अगाडि बढे, हाम्रो देश किन पछाडि पर्यो, यो कुरा बुझ्नुपर्छ। किताबमा लेखेको कुरा मात्रै होइन, सत्य किताबमा त अब पञ्चायतका किताबहरू के के लेखेको छ त्यसलाई नपत्याउनु, यो व्यवस्था गलत छ, यो व्यवस्थालाई चाहिँ विरुद्ध लड्नुपर्छ भनेर अनेकौँ कुराहरू सिकाउनुहुन्थ्यो। त्यसको प्रभाव छाप मनभित्र पर्यो। त्यो छापले गर्दा के भयो, अब हाम्रो जिन्दगी भनेको गरिब दुखीको निम्ति र राष्ट्रको निम्ति लडेर बिताउनुपर्छ, चाहे मर्नु परोस्, चाहे फाँसी जानु परोस्, चाहे हतकडी लाउनु परोस्, चाहे नेल भिर्नु परोस्, हामी त्यो दिशामा जाने हो। त्यसको लागि जनतालाई सम्झाउनु बुझाउनु पहिलो कर्तव्य हुन्छ। जनतालाई गीत सङ्गीतको माध्यमबाट सबभन्दा प्रभावकारी तरिकाले सम्झाउन सकिन्छ भन्ने यो खालको एउटा चेतना पैदा भयो। ती चेतनाले अब गीत लेख्ने, गीत रचना गर्ने, सङ्गीत भर्ने यस्ता यस्ता काममा लाग्यो। सुरु सुरुमा गीत लेखियो, मैले लेखेर नि गीत बन्ला र जस्तो लाग्थ्यो। पछि एउटा गीत लेखेर सुनाएँ मैले। गीत लेख्ने बेलामा गीतका शब्दहरू चाहिँ तकडा हुनुपर्छ भन्ने लाग्यो मनमा है। र डिक्सनेरी नेपाली शब्दकोश पल्टाएर अप्ठ्यारा अप्ठ्यारा शब्द के के छन् ती अप्ठ्यारा शब्द हालेर गीत लेख्ने कोसिस गरेँ। गीत त कस्तो भएछ, उठ जस्तो भएछ। मजुर बनाउँछु भनेको गीत त उठ जस्तो भयो, कसैले नरुचाउने खालको भयो। कति छन् यहाँ छटपटाइरहेका निशालाई देखेर, चाँडै नै आओस् बिहानी सुन्दर उषालाई चिरेर, त्यस्ता त्यस्ता शब्द राख्ने है। अब गाउँका जनताले निशा भनेको के हो, उषा भनेको के हो, केटीको नाम हो कि केटाको नाम हो के थाहा है, केही अर्थ भएन, त्यो त्यत्तिकै फलप भयो। अर्को एउटा गीत लेखेँ, अझै राम्रो बनाउँछु भनेर, सकण्टक जीवन अकण्टक जीवन सकण्टक भयो जालीको खेलले, दुखीको कुरा बुझ्दैन कहिल्यै यो बन्द झेलले भनेर एउटा गाउँको चेलीलाई बम्बई पुर्याएको एउटा कथा गीतमा राख्छु भनेर गीत लेखेको, सकण्टक र अकण्टक पनि एउटा भेटाएँ है। त्यो के हो सकण्टक के हो, एकजना साथीलाई सुनाएको, खुब राम्रो लेखेँ भनेर मलाई बहुत चाहिँ गौरव भएको थियो। अनि एकजनालाई सुनाएको, यस्तो सकण्टक र गाउँको गीतमा कसलाई सुनाउनु, सकण्टक कण्टक भन्यो काँडा,
के रहेछ त्यो चाहिँ सकन्टको? ए
अकण्टक भन्यो काँडा नभएको स्वतन्त्र गाउँको चेलीको जिन्दगी। बम्बई पुगेपछि सकण्टक भयो, काँडा सहितको भयो। एउटा अकण्टक जिन्दगी सकण्टक भयो, काँडा सहितको भयो भनेर त्यस्तो लेखेको, के कसले बुझ्यो। अब त्यसपछि एकजना साथीले हप्काउनु भयो यसरी, यस्तो पनि गीत लेख्छन्, अलिकति जनताले बुझ्ने भाषामा लेख्नुपर्छ भनेपछि मैले त्यसलाई अलिकति सच्याएँ। त्यो अकण्टक सकण्टक भन्ने हटाएर यो मेरो जीवन बर्बाद भयो जालीको खेलले, दुखीको कुरा बुझ्दैन कहिल्यै यो बन्द झेलले भनेपछि बल्ल त्यो गीत एकदम पपुलर भएर गयो।
बल्ल सकन्टक भएछ।
गीत बल्ल
दाइ, हजुरलाई आफ्ना गीतहरू कस्तो लाग्छ?
कहीँ कहीँ के के नपुगे जस्तै लाग्छ। सम्पूर्ण रूपमा यो अब भयो भनेर कहिले पनि ढुक्क हुन नपाइने।
ए
गीत गाउँदा, यसको सङ्गीत बनाउँदा कुनै कुनै गीतहरू अब यहाँ भन्दा त सकिन्न कि भन्ने जस्तो पनि लाग्छ। त्यस्ता गीत एक दुईवटा छन्, जस्तो समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष, सुख र दुःखको द्वन्द्वले जीवनको बाटो खन्दछ, हजारौँ चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ, हजारौँ चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ।
वाह,
आकाशमा उड्छ बादलु चट्याङ बोकी विचित्र, जति महान छ जीवन यात्रा त्यति नै बाधा त्यही भित्र, जति महान छ जीवन यात्रा त्यति नै बाधा त्यही भित्र। समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। त्यहाँ यो शब्दको ठाउँमा यो राख्नु पाए हुन्थ्यो भन्ने त्यहाँ मैले देख्दिनँ ठाउँ है। तर कयौँ गीतहरू त अब गाइसक्यो, रेकर्ड भइसक्यो, फेरि कति पल्टाउनु कति
स्वर चाहिँ कस्तो लाग्छ यहाँलाई आफ्नो?
स्वर त अब कहिले राम्रै पनि लाग्छ, कहिले अलि।
नेताहरू को को भेट्यो दाइ त्यतिखेर सुरुवातका दिनमा?
नेताहरू त अब धेरै नै भेटिए है। अब 32 सालदेखि निर्मल लामादेखि लिएर मोहन विक्रमदेखि लिएर अब शेरसिंह भन्ने शक्ति लम्सालहरूदेखि लिएर है, अब धेरै धेरै नेताहरूसँग भेटघाट भयो। विशेष गरेर मेरो सुन्दर अनुभूति पारिजातसँग छ। उहाँ नेता भन्दा पनि साहित्यकार है, साहित्यकार हो उहाँ।
ए साहित्यकार हो।
उहाँको घरमा जान्थ्यौँ, के अरे गहुँको ढिँडो अनि गहुँकै फाँडो है खान्थ्यौँ।
ए
त्यस्तो उहाँको जीवनशैली थियो, सरल, अति सरलतम जिन्दगी पारिजातको थियो। पारिजात जस्तासित भेट भयो, रायन दाईहरूसित भेट भयो, रामेश दाईहरूसित भेट भयो। यसरी भेटको सिलसिला चल्दै चल्दै गयो र त्यति बेलाका उहाँका सबैका विचारहरू सुन्दर लाग्थे।
अहिलेका चर्चामा रहेका नेताहरू, दललाई प्रतिनिधित्व गरेका नेताहरूसँग चाहिँ को कोसँग भेट हुन्थ्यो त्यतिखेर?
अहिलेका दलका कुरा नगरौँ अब,
यी दलका नेताहरू भए होइन,
अहिलेका दलका कुराहरू नेता नगरौँ, किन अहिलेका दललाई अब मेरो तर्फबाट केही छैन भन्नु है, होइन।
दुःख लाग्छ होइन दाइ, जुन गतिविधि गरिरहेछन्, जसरी अगाडि बढेका छन् यी नेताहरू, यी दलहरू?
अहिले हामीले समभावमै हेरिराखेका छौँ। राम्रो काम गरेकोलाई राम्रो भनिदिन्छौँ, नराम्रो काम गरेकोलाई चित्त बुझेन भने नराम्रो भन्छौँ। तर यो वा त्यो भनेर ठ्याक्कै यो असाध्यै राम्रो नेता, यो असाध्यै नराम्रो नेता भन्ने मूल्याङ्कन गरिहाल्ने अवस्था छैन।
अहिलेका जुन राजनीतिक गतिविधिहरू छन्, राजनीतिक दलका जुन कामहरू छन्, नेताले जुन रूपमा आफूलाई अतिरञ्जित ढङ्गबाट प्रस्तुत गरिरहेछन्, भोगी जुन बनिरहेका छन्, ढोङ्गी जुन बनिरहेछन्, यसले त पीडा गराउँछ नि होइन दाइ?
अब हामीले पीडा त्यति बेला महसुस गर्ने हो जति बेला कुनै अपेक्षा हुन्छ र त्यो अपेक्षा पुरा हुँदैन। हामी त कुनै प्रकारको अपेक्षा रहित केवल जनतालाई सेवा गर्ने अभिप्रायले मात्रै कर्म गरेको हो। त्यसकारण जहाँ अपेक्षा छैन त्यहाँ दुःख र पीडा पनि हुँदो रहेछ।
दाइ हजुर जस्तो व्यक्तिलाई म नमन गर्छु, मेरो सलाम छ, किनकि लायक हुनुपर्ने मान्छेहरूमा नालायकीपन बढी बढेर दाईहरूमा यी यस्ता किसिमका भावहरू आएका हुन्। दाईले पाउनुपर्ने सम्मान कतिको पाउनु भएको छ मलाई थाहा छैन, दाई कतिको सन्तुष्ट र खुसी हुनुहुन्छ त्यो पनि म बुझ्दिनँ, मलाई त्यो पनि थाहा छैन। तर मलाई जहाँ लाग्छ यिनीहरूले दाईलाई गर्नुपर्ने सम्मान गरे जस्तो मलाई लाग्दैन, बुझ्नुपर्ने हिसाबमा जुन बुझ्नुपर्ने हो त्यो बुझे जस्तो पनि मलाई लाग्दैन दाई।
सम्मान मान को लागि पनि हामीले गीत गाएको होइन। यी गीत गाए बापत हामीलाई मान सम्मानको कुरै छोड्नुहोस्, पुरस्कारको त हाम्रो त हतगढी पुरस्कार मिल्थ्यो होइन। यी गीत सङ्गीत गाए बापत हामीलाई कति बेला फाँसीको पुरस्कार मिल्ने हो, कति बेला गोली खाएर मर्नुपर्ने हो, लाठी र मुङ्ग्रा अस्त्र ग्यास त कति खाइयो कति खाइयो है। त्यस्ता पुरस्कार थाप्दै हिँडेकोले अब त्यहाँभन्दा ठुलो सम्मान के खोज्ने।
दाइ अब यी कुराहरू गर्दै जाँदाखेरि हाम्रा आँखा रसाउँछन्, अझ बढी भावनात्मक हुन्छौँ हामी। अब म यतातिर आएँ, मनोज सरतिर। मनोज सरले भेटेको पहिलो नेता को छ?
नेताको रूपमा भेटेको त म आफैलाई हो, किन म पद्मदेव स्कुल पढ्दाखेरि स्कुलमा विद्यार्थी नेता थिएँ।
ओके, आफैले आफैलाई भेट्नुभयो।
हो, पहिलो नेता त मै हो। यो जोक होइन सर, रियल हो होइन।
हो, होइन मैले माने।
पहिलो नेता त मै हो होइन।
ओहो ओहो, जसले आफूलाई चिन्न सक्यो त्यो मान्छे नै सफल हुन्छ भन्छन् होइन?
अनि हजुर,
भनेपछि तपाईँ बाल्यकालदेखि नै सफल हुनुहुँदो रहेछ, मैले यो माने होइन, स्कुल पढ्दादेखि नै।
पहिलो नेता त मै हो।
हो
त्यसैले म लामो समयसम्म नेता पनि रहेँ, लामो समयसम्म नेता रहेँ।
र ओहो
फेरि मान्छे बन्न मन लाग्यो र कलाकार भएँ। अब व्यक्तिगत रूपमा नेता
अब नेता बनाउँदाहरू चाहिँ कसलाई भेट्यो त?
ओके होइन, यो मेरो शब्द होइन, उहाँको शब्द। सबैलाई भेटियो सर, सबैलाई भनेको अहिले ट्रेन्डिङमा रहेका भाइरलहरू सबै नेताहरूलाई भेटियो।
अब कलाकारमा चाहिँ पहिलोचोटि कसलाई भेट्नुभयो, नाम चलेको कलाकार?
भेटेको त मैले नाम चलेको कलाकार भेटेको भनेको गोविन्द सिंह रावत, क्यानाडामा हुनुहुन्छ। दिन प्रतिदिन भनेर कार्यक्रम चलाउनुहुन्छ रेडियोमा। म गाउँबाटै लेखेर पठाउँथेँ ड्रामा, होइन, 8 कक्षा पढ्दै मैले मेरा ड्रामा प्रसारण हुन्थ्यो यहाँ।
ए अँ अँ
अनि त्यहाँबाट भेटेको श्रीप्रसाद थापा, लाउरे दाई भनेर खेल्नुहुन्छ नि, अनि उहाँहरू नि हो।
अँ अँ अँ
किन होइन, जसलाई भेट्यो त्यो भन्नु पऱ्यो नि। अहिले चिनेका हिटको नाम लिएर ती रियल कुरामा किन अन्याय गर्ने?
पऱ्यो पऱ्यो। हो हो अह
मैले भेटेको गोविन्द सिंह रावत, दिन प्रतिदिन रेडियो नेपालको ज्यादै लोकप्रिय कार्यक्रम, उहाँलाई भेटेको।
अह अह
त्यस पछाडि काठमाडौँ आएपछि उहाँलाई भेटेँ। र अर्को वासुदेव मुनाल, उहाँ पनि कलाकार गायक हुनुहुन्छ नि त। अनि वासुदेव दाईको चाहिँ म सम्झिरहेको छु कि अहिले पनि। म कविता भन्न जान्थेँ, अनि अहिले यो टिकटकमा एउटा भिडियो अडियो हिट भएको छ बाल कार्यक्रमको, त्यतिखेर टिङ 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 जय नेपाल, अनि म ट्याक्क मलाई त्यो फ्ल्यासब्याक आइरहेछ क्या त्यो आवाजको, होइन। अनि त्यो म्युजिक बज्थ्यो, अनि वासुदेव दाईले कार्यक्रम चलाउनुहुन्थ्यो, आओ मेरा प्यारा प्यारा भाइ बहिनी हो, रेडियो नजिक आओ, लौ त साँझको 5:30 पनि बज्न आँटिसकेको छ, अब सुरु गरौँ बाल कार्यक्रम। बाल कार्यक्रमको पहिलो प्रस्तुति कार्यक्रम को भन्दा को कम, को भन्दा को कममा होइन, को भन्दा को कममा सुरु गर्नुभन्दा पहिला सहयोग गर्ने साथी दाजु प्रभात विजयानन्द, दिदी नुपुर भट्टाचार्य र म दाजु वासुदेव मुनाल तिमीहरूलाई स्वागत गर्छौँ। र को भन्दा को कममा आफ्नो पहिलो प्रस्तुति लिएर आउँदैछ पद्मोदय हाई स्कुलका कक्षा 9 का विद्यार्थी भाइ मनोज गजुरेल। भाइको कविताको शीर्षक छ आजका हामी बालक। ट्याक्क म आउने, मेरो 9मा पढ्दै दार्जिलिङ आइसकेको थियो कि कविताको शीर्षक चाहिँ आजका हामी बालक। अनि मैले कसरी पढ्ने, आजका हामी बालक भोलि ठुला बन्नेछौँ, ठुला भई हामीले देशको विकास गर्नेछौँ, धन्यवाद। तिनजना कलाकार गोविन्द सिंह रावत, वासुदेव मुनाल र श्रीप्रसाद थापा।
तपाईँले पहिलोचोटि भेटेका कलाकारहरू। अब त्यहाँ टेबलमा मेरो एउटा साथी छ लेखेको कार्ड छ, हेर्नुहोस् त, क्यु कार्ड। पहिला कसले हेरेर भन्ने, दाइले हेर्ने कि मनोजीले हेर्ने?
सबै हिसाबले दाइ नै अगाडि हुनुपर्छ।
ल अब हजुरहरूले त्यहाँ भएका नामहरू चिनाउनु पर्छ एकअर्कालाई, हाउभाउका साथ या केही शब्दहरू प्रयोग गरेर, तर सिधै भन्न पाइएन।
कसरी के सङ्केत गरेर के छ, ठिक छ,
प्रधानमन्त्री केपी शर्मा ओली।
मान्यो मान्यो।
मिल्यो हो, यसै गरी चिन्नु पर्यो। ल त अब अर्को कस्तो मान्छे हो हाम्रो प्रधानमन्त्रीज्यू?
अर्को
मैले जीवन दाईलाई सोधेँ, तपाईँको बुझाइमा?
अब कस्तो भन्ने कुरा मैले नभन्नु, उहाँ मनोज अलिक पूर्वतिरको एकै ठाउँतिर।
होइन, उहाँ पूर्वको नेपालको प्रधानमन्त्री भएको हुनाले हजुरको पनि बराबर अधिकार छ गाली गर्ने र समर्थन गर्ने।
ओ ओ ओ
सानैदेखि अब चिनेको हो।
सेन्स अफ ह्युमर बलियो छ होइन।
अह
अनि अर्को भनेको त त्यो कल्पना गरौँ न, हामीले सानो यहाँ काँडो बिजो भने 7 दिन ज्वरो आउँछ, दुईवटा चारवटा किडनी लाएर पनि मान्छे जो गर्दै हिँड्नु भएको छ।
अह हो
अनि त्यो आत्मविश्वासलाई त मान्नु पऱ्यो।
हो हो
बाँकी चाहिँ उहाँहरू हिसाब गरौँ न, हामीलाई मतलब छैन अहिले।
ठिक छ। अर्को दाइ
सङ्घर्षको मैदानमा
माधव कुमार नेपाल।
बा को बा कम्युनिस्ट पार्टीमा बा हुन्छ।
माधव कुमार नेपाल।
मिल्यो नि त?
मिल्यो मिल्यो।
कस्तो मान्छे उहाँ
मलाई क्यारिकेचर गर्न एकदम खाँटी मान्छे जस्तो लाग्छ, उहाँको क्यारिकेचर गर्न बहुत सजिलो छ।
है? हजुरलाई कस्तो मान्छे लाग्छ? हजुरको व्यक्तिगत बुझाइ।
अब यो मेरो केही नभनौँ, उसले जे भन्छ म त्यो चित्त नबुझे मात्रै बोल्छु।
केही नबोलौँ, केही नबोलौँ, ओके ल हस् हस्।
अब अर्को
देउबा देउबा आइया
उहाँ चाहिँ कस्तो मान्छे?
तपाईँले जसरी चिन्नु भएको छ मैले त्यसरी चिन्छु, म उहाँलाई चिन्छु, उहाँले हामीलाई चिन्नुहुन्न।
दाइलाई केही भन्नु छ?
छैन।
छैन।
जेबी जेबी दाइ, जेबी टुर।
जेबी टुरे दाइ, सम्मान छ जेबी दाइलाई।
जेबी दाइकै
अह
एकता, सहकार्य, योगदान, स्रष्टा, जोडी, शक्तिशाली, लोकप्रिय गुरु, हाँस्य व्यङ्ग्यका
यति धेरै विशेषण जोडिसक्नु भएको छ मनोज सरले।
हो त।
हाँस्य व्यङ्ग्यका
हास्य व्यङ्ग्यका सर्वप्रिय व्यक्तित्व को छन् त अहिले हामीले सबैका अग्रज?
जोडी
जोडी मह
बस।
आयो।
मह कस्तो लाग्छ सोध्नु न।
अब कस्तो व्यक्तित्व उहाँहरू?
मह भनेको घिउ, सहज घिउ भनेको कस्तो मिठो हुन्छ, स्वादिलो हुन्छ, जहाँ पनि आवश्यकता हुन्छ, सबैलाई प्यारो लाग्छ।
यहाँलाई चाहिँ कस्तो व्यक्तित्व लाग्छ मह?
सुन्दर
हजुर राजनीतिक व्यक्तित्वको बारेमा चाहिँ केही पनि नबोल्ने, अरू क्षेत्रको व्यक्तित्वको बारेमा चाहिँ केही बोल्ने हो?
हो।
मलाई त्यही महसुस भयो।
होइन, यसो छ कि अहिले तपाईँ एउटा कुरो भनिदिउँ, म एउटा व्यङ्ग्य लेख्दैछु प्रस्तुतिको लागि पनि, शीर्षक मात्रै दिमागमा घुमिरहेछ, त्यसको कमेडीको टाइटल के छ भने कमेडीलाई टेन्सन भएको छ, कमेडियनलाई होइन क्या, कमेडीलाई नि टेन्सन भएको छ।
ए ए
यसलाई व्यङ्ग्य गरौँ त्यसको झोले भनिदिन्छन्,
सही कुरा।
त्यसमाथि हाँस्य व्यङ्ग्य गरौँ उसको हनुमान भनिदिन्छन्, उसको दबावलाई गाली गरौँ त्यसको एजेन्ट भनिदिन्छन्, त्यसको प्रभावलाई व्यङ्ग्य गरौँ उसको दलाल भनिदिन्छन्। हाँस्य व्यङ्ग्य अहिले बहुत टेन्सनमा छु सर।
ठिक।
कस्तो गजबको कन्सेप्ट निकाल्नु भयो।
पढाए मान्छेको लेभलै फरक हुन्छ नि सर।
त्यो पनि हो।
ओके,
अरूको दिमाग जहाँ पुग्दैन त्यहाँ मनोज गजुरेलको दिमाग पुग्छ, मलाई त्यो लाग्छ।
यो यस्तो चिज पनि पढाए मान्छेले मात्रै बुझ्छन्। ओके, पुरानी नायिका अहिले पनि चर्चित हुनुहुन्छ, सुन्दरी,
यतातिर मेरो अलिक त्यति ध्यान पुग्दैन।
पार्टीमा पनि जानुभएको थियो, फेरि फर्किनु भयो।
थापा
पुरानी होइन ती त मजौली हो।
मैले हो, यसमा मेरो अलि त्यति दखल छैन।
दाइ नायिकाहरूलाई कतिको चिन्नुहुन्छ? फिल्म हेर्नु भएको छ?
मैले अब झर्ना थापा, रेखा थापा,
झरनासँग हामी कोरिया गएको होइन, श्रीकृष्णजी झरना हामी त कोरिया गएको थियौँ नि।
कोरिया गोरिया गयौँ,
हो
हजुर,
उतातिर दुबई पनि गयौँ।
लु त्यसो भए नाम नभनिदिउँ, दाइलाई एउटा सङ्केत दिन्छु, किन नाम चाहिँ नभनौँ, फेरि मैले नाम फ्याट्ट भनिदिउँ भने मलाई थाहा पाइहाल्छ करिश्मा मानन्दरको कुरो गरेँ भनेर होइन।
ल
को हो भन्नु त?
करिश्मा
यो कार्यक्रम चाहिँ ट्रेन्डिङमा आउनुपर्छ है, हेर्नु त। अब लास्ट है त। आधी रातमा हुरी चल्दा, आधी बेरी तुफान चल्दा, अनि अगाडि अगाडि
अगाडि अगाडि मनोज गजुरेल र जीवन शर्मा एउटै गोत्रका।
बस जीवन शर्मा। मलाई जाँदा जाँदै मलाई सबभन्दा मनपर्ने जीवन शर्माको एउटा गीत गुनगुनाउन लाउनु त, जसमा म पनि साथ दिन्छु।
ल अब अहिले नै गीत गाऊँ। ल ल त हजुरहरूको जुगलबन्दी
आधी रातमा
ए साथी म त्यही आउनेछु, आधी रातमा हुरी चल्दा, आँधी बेरी तुफान चल्दा, आधी रातमा हुरी चल्दा, आँधी बेरी तुफान चल्दा, कालो निलो आकाश मुनि मुसलधारे पानी पर्दा, म त्यही आउनेछु। ए साथी म त्यही आउनेछु।
हाम्रो मित्रता यस्तो हो। Thank you.
कस्तो सुन्दर, कस्तो मिठो भाव। अब हजुरले सोध्नु पर्यो यता।
एक्टिङ गर्नुपर्छ दादा,
मैले यहाँ एक्टिङ गर्नमा जान्दिनँ। त्यो मेरो एक्टिङ के हुन्छ भने मैले 1 नम्बर 2 नम्बर 3 नम्बरबाट स्किप गरेर
एक्टिङ सक्नुहुन्न दुइटिङ गर्नु नि त। ल
हजुर
4 नम्बरबाट सुरु गर्छु।
हजुरले स्किप किन गरे त्यो पनि भन्नु न।
स्किप के छन् यहाँ 3 नम्बरसम्म नेताहरू छन्, नेताहरूको विषयमा म अहिले केही नबोल्नु।
दाइ, यो त ऊ हो, मैले त्यत्रो तारिफ गरेँ हजुर सत्यवादी भनेर होइन।
सत्यवादी होइन,
सत्य बोल्न किन डर मन पर्दैन?
हो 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 हो
नेतृत्वले जुन सपना आश्वासन दियो त्यो चाहिँ पुरा गरेर भन्ने हिसाबले भन्न सकियो नि त।
होइन स्किप सकियो, तर अहिले चाहिँ स्किप नै माफी दिउँ
माफै दिउँ भयो, ल छोडिदिउँ।
दाइ यो नाम लिँदाखेरि पनि अलि बिटुलै भइन्छ जस्तो लाग्यो क्या हो?
स्किप त्यो पनि त्यति साह्रो पनि नभनौँ होइन, स्किप गरेकै मलाई मन पराउँदैन।
होइन, मेरा त अब नेता त मेरो त माल मटेरियल छ, नेता बेचिने मेरो दोकानै चल्दैन।
तपाईँ त
अब हजुर नेता नबेचिकन तपाईँको पसल त खुल्दैन होइन, यता नेता।
नेताले पनि दोकान बन्द हुन्छ।
म नेताबाट नउम्के, नेताबाट नउम्केछन् मलाई
हजुर ल ठिक छ,
ओके दादा।
रक्त क्रान्तिको ज्वालामुखीमा।
यो देशको मुहार रमेश दाईलाई सम्झ हो।
मिल्यो, रामेश दाईकै नाम हो। अर्को
अर्को अब उमेर गइसक्दाखेरि पनि उमेरकै जस्तो गीत गाउनु।
उमेरकै जस्तो लोक गायक, उमेरकै जस्तो, उमेरकै जस्तो गेस गर्छु ल।
ल
आमा भन्दा छोरी तरुनी लिपस्टिक पाउडरले लान्छ क्या र घुमाउन झिल्के ड्राइभरले। ए कुमार बस्नेत हो कि होइन? हो हो, होइन भन्ने को हो?
हो, गुड गुड।
लेभल के सर?
पढे लेखेको मान्छेको कुरै बेग्लै।
ए मेरो दुईटा साथी छ।
अब अन्तिमको एउटा, जन्मदिनको केक जस्तो होइन मेरो देश।
यो पक्नु जन्मदिन देश भन्ने देश पक्नु छ। कहिले म समाजवादी हुन्छु, कहिले पुँजीवादी हुन्छु, कहिले पूर्वेली हुन्छु, कहिले झापाली हुन्छु, तर त्योभन्दा ठुलो कुरो म नेपाली हुन्छु। मेरै कुरो हो त्यो।
ए गुड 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 गुड। ल,
दुनियाँ चिन्नेले आफूलाई चिन्दैन दाइ।
मनोज गजुरेलले कमाएको के हो खास?
माया, ऊर्जा, हौसला यो भव्य प्रोग्राममा आफूभन्दा दशकौँ अग्रज कलाकारलाई साथी बनाएर एउटा विशिष्ट कार्यक्रममा उपस्थित हुनु पनि कमाइ पनि यो भनेको अर्थ यो दर्शक श्रोता र मृत्यु पछाडि पनि एउटा सकारात्मकताको इनर्जी मैले छोड्न सकेँ भने त्यो पनि मेरो कमाइ हो।
जीवन दाईले के कमाए जस्तो लाग्छ दाई जिन्दगीमा यसो फर्केर हेर्दा?
मैले जिन्दगीमा जीवन कमाएँ।
बस।